नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गरेका छौँ। कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक व्यक्तित्व। आज हामीले यस्ता त्यस्तो व्यक्तित्वलाई स्टुडियोमा निम्ताएको छौँ जसले विभिन्न समयमा चाहिँ लैङ्गिक अल्पसंख्यकको मुद्दालाई लिएर देशदेखि विदेशसम्म आवाज उठाइरहनु भएको छ। राइट here right now प्रोजेक्टको फोकल पर्सनको रूपमा विगत लामो समयदेखि काम गरिरहनुभएका प्रीति पिटर ज्यूलाई म यहाँ कार्यक्रममा स्टुडियोमा आमन्त्रण गर्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
हजुर, thank you विकलजी। नमस्ते, मेरो नाम चाहिँ पिटर, म काठमाडौँ ब्लू डायमन्ड सोसाइटीमा काम गर्छु र राइट here right now 2 मा चाहिँ बिडिएसबाट एज अ फोकल पर्सनको रूपमा काम गरिरहेको छु।
तपाईँ प्रीति पिटर कि पिटर?
मलाई स्पेसली आफूलाई पिटरै भन्नु म रुचाउँछु, तर अब यो समाजको एउटा धारणा अनुसार केटाको नाम अलिक पिटर नभएकोले अनि I find myself pretty, त्यही भएर प्रीति पिटर।
यो क्षेत्रमा तपाईँले विगत लामो समयदेखि काम गरिरहनु भएको छ, लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा।
हजुर।
नेपालमा वर्तमान अवस्था कस्तो छ बताइदिनुहोस् न।
अहिलेको अवस्था हेर्ने हो भने चाहिँ पहिलाभन्दा केही हदसम्म अलिकता चेन्ज भएको हामी पाउन सक्छौँ। इन अ वे कि नेरेटिभ्सहरू चेन्ज हुँदैछ कति कुरा, जस्तै अहिले पनि हामीभित्रै कति मान्छेहरूको हुन्छ नि यो आँखा गाड्ने चलन लागिरहेको छ कि, जस्तै ट्रान्स वुमनहरूको आइडेन्टिटीमा क्वेसन्सहरू आउन थालेको छ भने ट्रान्स वुमनहरूलाई अलिक नेगेटिभ वेमा पोर्ट्रे गर्ने कुराहरू होइन, अनि उहाँहरूको आइडेन्टिटीले उहाँहरूको सेल्फ आइडेन्टिफिकेसनमै क्वेसन गर्ने कुराहरू चाहिँ अलिक बढी बढिरहेछ।
अनि त आफैमा पनि कहिलेकाहीँ चाहिँ म यो जस्तै मेरो लिङ्ग यो हो, म चाहिँ ट्रान्स वुमेन हो होइन, मेरो चाहिँ ट्रान्सजेन्डर हो भन्ने चाहिँ आफैले आफैलाई पनि लुकाइरहेको अवस्था छ नि त नेपालमा।
हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ हेर्नुहोस्, यो एउटा कारणले मात्र हुँदैन होइन। हामी यस्तो देशमा बस्छौँ जहाँ समाजको एकदमै ठुलो रोल हुन्छ कि समाजले तपाईँलाई के बन्नेसम्म निर्धारण गरिदिन्छ। फर इक्जाम्पल, तपाईँलाई क्लास फर्स्ट हुनुहुन्छ भने उसलाई यति प्रेसर हुन्छ कि ऊ एकदमै राम्रो भनेर डक्टर इन्जिनियरै पढ्नुपर्छ भन्ने प्रेसर छ नि त। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ समाजको केही रुल्सहरू, सर्टेन रुल्सहरू छ जसले गर्दा पनि खुल्न सक्दैन भने अर्को चाहिँ राष्ट्रको कानुनहरू पनि हेर्नुभयो भने राष्ट्रिय कानुनहरू पनि त्यति प्रोग्रेसिभ भए पनि जति हुनुपर्ने त्यति छैन। एउटा सिम्पल नागरिकताको लागि कति च्यालेन्जहरू छ भने त्यो कारणले पनि खुल्न नसकेको अवस्था चाहिँ हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तै तपाईँहरूको क्षेत्रमा भनौँ न, कसै यो कोही खुल्छन् कोही खुल्दैनन्, कसैले लुकाउँछन् होइन, धेरैजना चाहिँ समाजभन्दा टाढा भाग्छन् होइन। यो ट्रान्सजेन्डर अनि समलिङ्गी तेस्रो लिङ्गी चाहिँ जन्मिँदैखेरि हुन्छ कि उमेर बढ्दै गए पछाडि यसको चाहिँ शारीरिक बनावट वृद्धि हुन्छ?
हो। अब यो चाहिँ तपाईँ जन्मिँदै बाई नेचुरल नै हो। डब्लुएचओले पनि यसलाई पहिला नै होइन मेन्टल डिजिजकोबाट आउट गरिसकेको छ। चाहिँ बाई बर्थ नै तपाईँ के हो भनेर चाहिँ आइडेन्टिफिकेसन हुन्छ। तर त्यसमा पनि तपाईँले सेक्सको कुरामा हेर्नुभयो भने चाहिँ जस्तै इन्टरसेक्स बेबिजहरू जन्मदै थाहा हुन्छ भने जेन्डर आइडेन्टिटी पछि उसले आफूलाई एक्सप्रेस गर्दै जाँदा, आफूलाई प्रेजेन्ट गर्दै गर्दा आफूलाई पछि आइडेन्टिफिकेसन्सको आधारमा ट्रान्सजेन्डर आइडेन्टिफिकेसन्स गर्ने हो भने अब गे लेस्बियन भनेको त सेक्सुअलिटी हो, तपाईँ कोसँग अट्र्याक्ट हुनुहुन्छ भन्ने सो त्यो चाहिँ समयअनुसार नै थाहा हुन्छ। कसैलाई छिटो थाहा हुनसक्छ, कसैलाई अलिक टाइम लाग्न सक्छ भन्ने कुराले पनि जनाउँछ।
त्यसै एक अर्काप्रति आकर्षण बढे पछाडि शारीरिक बनावट अनि आकर्षण पनि बढे पछाडि मात्र त्यो थाहा हुने भयो।
हजुर, सेक्सुअलिटी चाहिँ त्यो भयो, तर जेन्डर भन्ने कुरा चाहिँ सानैदेखि तपाईँ जन्मदैखेरि चाहिँ इन्टरसेक्स बेबिजहरू थाहा हुने भयो। तर ट्रान्समेन ट्रान्सवुमनहरू चाहिँ आफूलाई अलिक हुर्कने बढ्ने क्रममा जब सामाजिक रोलहरू जस्तै केटा भएर यस्तै गर्नुपर्छ, केटी भएर उस्तै गर्नुपर्छ भन्ने जब त्यो परिभाषामा राख्न थालिन्छ तब चाहिँ ट्रान्सहरूको चाहिँ आइडेन्टिफिकेसन हुने हो कि। जस्तै म जन्मदा बालकै जन्मिएको र पछि मलाई समाजले चाहिँ तिमी बालक भएर चाहिँ यस्तो गेम खेल्नुपर्छ, यस्तो कपडा लाउनुपर्छ भनेपछि मलाई फिट नभएपछि मलाई रियलाइजेसन हुन थाल्यो हो नि त, म किन यस्तो छु भन्ने कुरा होइन। सो त्यही हिसाबले हेर्दा उसलाई चाहिँ त्यो अनुसार थाहा हुने हो। अनि सेक्सुअलिटी भनेर त जब मायाको कुरा आउँछ, जब अट्र्याक्सन्सको कुरा आउँछ अनि थाहा हुने हो गे लेस्बियन चाहिँ।
अब यो तपाईँहरूकोमा कहिले तिन चार
हजुर
लेस्बियन अनि गे त्यसरी विभिन्न छुट्याइएको छ होइन, त्यसलाई कसरी वर्गीकरण गरिएको छ त्यो बताइदिनुहोस् न।
हजुर, गे, हजुर हजुर हजुर। अहिले चाहिँ अब संविधानले चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर भन्छ भने हामीले LGBTIQA++ भनेर भन्छौँ र यसलाई पनि अझ सजिलो बनाउनु चाहिँ इन्टरनेसनली क्वेयर टर्म भनेर भनिन्छ। सो एल भनेको चाहिँ लेस्बियन, जो चाहिँ आफूले आफूलाई महिला आइडेन्टिफाई गर्नुहुन्छ र महिलासँग आकर्षित हुनुहुन्छ भने लेस्बियन भयो। गे भनेको पनि जो पुरुष आफूले आफूलाई पुरुषसँगै आइडेन्टिफाई गर्नुहुन्छ र पुरुषसँगै आकर्षित हुनुहुन्छ गे भयो। अनि बी भनेको चाहिँ बाइसेक्सुअल्स, आफू जस्तै जेन्डर आइडेन्टिटी भएको र आफूभन्दा फरक जेन्डर आइडेन्टिटी भएकोसँग अट्र्याक्ट हुने। अनि ट्रान्सजेन्डर भनेको चाहिँ अब जन्मदाखेरि तपाईँ एउटा लिङ्ग लिएर जन्मिनुहुन्छ र पछि आफूलाई चाहिँ त्योभन्दा विपरीत प्रेजेन्ट गर्दै जानुहुन्छ भने ट्रान्सजेन्डर भयो। अनि अहिले क्यू भनेर चाहिँ अघि मैले भने एलजिबिटिआइक्यू सबैलाई हामीले क्वेयर भन्न सक्छौँ। ए भनेको चाहिँ असेक्सुअल्स, जो चाहिँ फिजिकल नभएर इमोसनली र मेन्टली कोहीसँग अट्र्याक्ट हुनुहुन्छ भने त्यसलाई एसेक्सुअल्स भनिन्छ नि। प्लस प्लसले चाहिँ धेरैजना जनाउँछ, जस्तै पानसेक्सुअल्स अनि अरू सेक्सुअलिटीलाई पनि, अरू जेन्डर आइडेन्टिटीलाई पनि यसले चाहिँ समेटेको छ।
अब अहिलेको अवस्थामा नेपालमा पछिल्लो जनगणना अनुसार तपाईँहरूको सङ्ख्या लगभग 2000 हाराहारी, 3000 हाराहारीमा छ।
हजुर, 3000 2928। हजुर,
यो तथ्याङ्क सही हो त?
अब यो सही त हुँदै हुँदैन। तपाईँले जनगणना हेर्नुभयो भने यसले चाहिँ जेन्डर आइडेन्टिटीलाई चाहिँ अथवा चाहिँ सेक्स र जेन्डर आइडेन्टिटीलाई मात्र यसले चाहिँ समेटेको छ क्या। तपाईँले क्वेसनमै हेर्नुभयो भने छोराछोरी भनेर भनिएको छ। अझ हामी त मुख्य प्रश्नमा नभएर घरमुली प्रश्नमा मात्र हो नि त। सो त्यसरी हेर्दा चाहिँ कति साथी खुल्नु भएको छैन भने कतिले चाहिँ सेक्सुअलिटीलाई यसलाई चाहिँ काउन्टै गर्दैन, जस्तै गे, लेस्बियन, बाइसेक्सुअल्सहरूलाई काउन्टै गर्दैन नि त। यसले त ट्रान्सलाई मात्र काउन्ट गर्यो भने कति ट्रान्सहरू खुल्नु भएको छैन, जो चाहिँ हाम्रो अफिसमा मात्र खुल्नुहुन्छ। सो यो त सत्य भन्दा पनि यो जस्ट स्टार्ट मात्र हो भन्छु म, पोजिटिभ स्टार्ट हो, तर बिस्तारै खुल्न थाल्नु भएको छ। हाम्रो विभिन्न प्रोग्राम्सहरूमा त हामीले मोर देन 7 लाख त हाम्रो डाटाले नै जनाउँछ, जो चाहिँ एचआइभीको प्रिभेन्सन, एचआइभी सर्भिस लिनुभएको साथीहरू त हुनुहुन्छ नि त।
नेपालमा 7 लाखभन्दा बढी हुनुहुन्छ, किन यो तथ्याङ्कमा उहाँहरू आउन सक्नु भने सरकारले त प्रयास गरिरहेको छ नि।
हजुर, अब हो, अघि मैले त्यही भने नि तपाईँलाई, जस्तै जनगणनाले चाहिँ तपाईँलाई महिला र पुरुष कति छ भनेर मात्र आइडेन्टिफिकेसन्स गर्छ क्या। उसले गे भनेको त गे त पुरुषै हो नि त, जो पुरुष भएर पुरुषसँग अट्र्याक्ट हुन्छ नि उसलाई चाहिँ पुरुषमै काउन्ट हुन्छ कि। अनि त्यो भयो भने अब कतिले चाहिँ अघि पनि मैले भने, म पनि तपाईँलाई यो तपाईँहरूको टेलिभिजनमा आउँदा गे आइडेन्टिफाई गर्थेँ भने मलाई मेलमा काउन्ट हुन्थ्यो नि त होइन, आजभन्दा 3 वर्ष अगाडि त भनेदेखि अहिले म ट्रान्स आइडेन्टिफाई भएको छु। सो यसरी पनि टाइम लागिरहेको छ भने कति साथीहरू चाहिँ खुल्नलाई अघि भने जस्तै विभिन्न लेयर अफ डिस्क्रिमिनेसन्सहरूले गर्दा खुल्नु भएको छैन, त्यही भएर पनि हो।
त्यही त अहिले ठ्याक्कै तपाईँले भनिहाल्नु, 3 वर्ष अगाडि तपाईँ यही टेलिभिजनमा आउँदाखेरि तपाईँ पुरुषको रूपमा आउनुहुन्थ्यो, एकदम ह्यान्डसम है, हेर्दाखेरि आँखा लाग्ने खालको हुनुहुन्थ्यो नि त।
अहिले पनि राम्रै छु।
अहिले तपाईँ राम्रै एकदम एकदम राम्रै भएर आउनु भएको छ होइन।
हजुर, आहा आहा
आफैलाई चाहिँ यसरी ट्रान्सफर गर्नलाई होइन, आफूलाई चाहिँ आफ्नो स्वरूप परिवर्तन गर्दाखेरि त्यसलाई चाहिँ स्वरूप परिवर्तन गर्नुपर्छ भने तपाईँलाई आफैभित्र चाहिँ त्यो भावना कसरी उत्पन्न भयो त्यो बताइदिनुहोस् न।
आहा हजुर। त्यो चाहिँ म पहिल्यैदेखि म फ्यामिलीमै एकदम म जोइन्ट फ्यामिली जन्मेको मेरो दिदीबहिनीहरूसँग। अनि मलाई चाहिँ पहिला अलिकता सामाजिक हिसाबले मलाई डर लाग्थ्यो क्या म ट्रान्स भएर आउनु चाहिँ, किनभने मेरो ड्याडीको अलिकता समाजमा अलिकता नाम भएको कारणले मैले गर्दा मेरो आमबुवाको प्रेस्टिजमा नाममा के हुन्छ भन्ने डर लाग्थ्यो भने हामी 5जना सन्तान भएकोले मेरो बहिनीको बिहा हुन बाँकी थियो। सो मैले गर्दा उसको लाइफमा केही हुन्छ नि अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि मैले चाहिँ नखुलेको हो। त्यही भएर म पहिल्यैदेखि जन्मिँदैखेरि अब यो चाहिँ एउटा फ्रेज हुँदो रहेछ, तपाईँलाई के आइडेन्टिफिकेसन्स गर्नुहुन्छ भने त टाइम लाग्छ नि त। सो त्यसले गर्दा मात्र अलिक ढिलो भयो।
कति वर्ष लाग्यो तपाईँलाई आफ्नो आइडेन्टिफिकेसन, आफ्नो असली रूपमा आउन भनौँ न अझै?
म मेरो रियल म के हुँ भनेर थाहा पाउनु चाहिँ मलाई 30 वर्ष कट्नु पर्यो।
30 वर्ष कट्नु पऱ्यो है। अब यो अहिले पछिल्लो समय चाहिँ विभिन्न उपचारको माध्यमबाट डक्टरहरूकोमा गएर चाहिँ आफ्नो लिङ्ग परिवर्तन गर्ने प्रचलन पनि बढेको छ, यसलाई कसरी लिनुहुन्छ, यो के हो, ठिक हो?
हजुर हजुर। अब यो ठिक बेठिक भन्दा पनि यो चाहिँ सेल्फ चोइस हो होइन। तपाईँलाई आफूलाई आफ्नो बडीसँग तपाईँलाई सेटिस्फ्याक्सन छैन, तपाईँलाई चाहिँ त्यो कुरा चेन्ज गर्न मन छ भने त्यो पाउनुपर्छ, उसको अधिकार हो होइन। सो नेपालमै अहिले त टिचिङ हस्पिटलमा नेपालमै सुरु भएको छ, जुन चाहिँ एकदमै राम्रो पनि हो आर्थिक हिसाबले, अनि हरेक कुराले सजिलो भएको छ। अनि त्यो चाहिँ म सेल्फ डिटर्मिनेसनको आधारमा, सेल्फ चोइसको आधारमा गर्दा चाहिँ राम्रै हो, तर गर्दाखेरि एकदमै ध्यान पुर्याएर चाहिँ गर्नुपर्छ होइन। डक्टरको परामर्श लिएर तपाईँ साँच्चीकै ट्रान्जेक्सन पिरियडमा जानुहुन्छ कि जानुहुन्न, त्यो कुराहरू चाहिँ एकदम बुझेर गरेको चाहिँ यदि उहाँको चोइस छ भने चाहिँ उहाँको चोइसलाई चाहिँ म रेस्पेक्ट गर्छु।
अब तपाईँहरूको शारीरिक बनावटलाई, आफ्नो शरीरको जुन बनावट छ त्यसलाई परिवर्तन गर्न कतिजनाले चाहनुहुन्छ, डक्टरको सल्लाह लिएर पनि गर्नुहुन्छ, कतिले चाहिँ साथी सङ्गीको लैलैमा लागेर कसले चाहिँ कुन दबाई खाएको छ त्यही लैलैमा चाहिँ दबाई खाएर आफ्नो हर्मोनहरू बढाउने गर्नु भएको छ।
हो हो
यसले स्वास्थ्यमा नकारात्मक असर पार्दैन र?
अब यस्तो हो, हेर्नु, स्वास्थ्यमा नकारात्मक असर पार्दैन भन्ने कुरामा त त्यसो भए हामीलाई थाहा छ नि, जाँड रक्सी चुरोट खानु हुँदैन भनेर होइन, तर त्यो त खुलेआम बेचिएको छ, धेरैले खानुहुन्छ भनेपछि त्यो त बरु नखाँदा पनि हुन्छ क्या। जस्तै तपाईँले चुरोट नखाँदा के भएर तपाईँले रक्सी नखाँदा के भएर होइन। तर हर्मोन चाहिँ कसैलेको लाइफमा त्यो हर्मोन्स खाएर उसलाई सेटिस्फ्याक्सन मिल्छ, उसमा चेन्ज आउँछ, आफूलाई ऐनामा हेर्दा रिफ्लेक्ट गर्दाखेरि ओहो म पर्फेक्ट भएछु जस्तो लाग्छ भने त्यो खान पाइयो। तर त्यो त्यसै खानु चाहिँ भएन। जस्तै डक्टरको परामर्श लिएर तपाईँको बडीले यदि त्यो अडप्ट गर्न सक्छ, तपाईँ फिट हुनुहुन्छ त्यो हर्मोन्स खान हो भने चाहिँ त्यो चाहिँ खान पाउनुपर्छ। तर त उहाँले हर्मोन खाने ठाउँमा उहाँलाई विभेद हुनु भएन, उहाँलाई फोर्स गर्नु भएन, उहाँलाई चाहिँ अरूको देखासिकीले गर्नु चाहिँ भएन।
अब यो अहिले पछिल्लो समय चाहिँ इटरी लगायतका विभिन्न सहरहरूमा एउटा समस्याको रूपमा पनि एउटा बाध्यताको रूपमा पनि देखा परेको छ। अल्पसङ्ख्यक समुदायका मानिसहरू जो चाहिँ रात्रिकालीन व्यवसायमा पनि संलग्न हुनुहुन्छ होइन, यसलाई निराकरण गर्नलाई, यसलाई चाहिँ रोक्नको लागि के गर्नु पर्ला?
अब यो एकदमै जटिल र गम्भीर प्रश्न हो होइन। जुन हिसाबले म यहाँ आएको छु त्यो इल्गा एसिया कन्फरेन्सको 2025 को आउटकमको स्टेटमेन्टहरू पनि एउटा चाहिँ ट्रान्स कन्फरेन्स थियो भने अर्को चाहिँ तपाईँले हेर्नुभयो भने नेपाल सरकारले नै मिडलमा रहेर साइलेन्ट बसेको चाहिँ इन्फर्मल वर्क भनेर थियो होइन। अब यसलाई यसको अन्त्य नै भन्ने चाहिँ कसरी गर्न सकिन्छ भनेर सायद अन्त्य नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ एउटा काम हो र कामलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसलाई गभर्मेन्टले कसरी लिन्छ, अब यसको धेरै पाटोहरू हुनसक्छ। अन्तर्राष्ट्रिय स्तरमा यसलाई कसरी लगेको छ, धेरै देशहरूले यसलाई लिगलाइज गरेको छ भने मेबी I think हामीले पनि लिगलाइज गर्ने हो कि। तर लिगलाइज गर्नको लागि समाज अहिले कुन अवस्थामा छ अनि हाम्रो मानसिकता हामी कसरी बिल्ड गर्दैछौँ अनि त्योसँग आउने जोखिमहरू होइन, स्वास्थ्यको हिसाबले, शारीरिक हिसाबले, मानसिक हिसाबले चाहिँ कस्ता जोखिमहरू अगाडि आउन सक्छ, त्यो चाहिँ बुझ्नु एकदम जरुरत छ जस्तो लाग्छ।
अब यो पछिल्लो समय जुन अहिले हामीले उठान गऱ्यौँ यो विषय रात्रिकालीन व्यवसायभन्दा अझै अस्पष्ट हुन्छ, यौन व्यवसायमा संलग्न जो हुनुहुन्छ, जुन तपाईँले यसलाई चाहिँ यो व्यवसायकै रूपमा अगाडि बढाउन सकिन्छ भनेर पनि भन्नुभयो होइन,
मैले ठ्याक्कै बढाउन सकिन्छ भन्नुभन्दा पनि यदि बढाउने नै हो भने चाहिँ यसको प्र्याक्टिसहरू चाहिँ हेर्नुपर्छ होला।
तर नेपालमा त यो प्र्याक्टिस छैन नि त,
नेपालको कानुन त साइलेन्ट बस्छ होइन, तर इन्टरनेसनली कति देशहरूले यसलाई लिगलाइज गरेको छ भने त्यहाँको गुड प्र्याक्टिसहरू हामी हेर्न सक्छौँ। तर त्योसँग आउने चुनौतीहरू जस्तै उसको स्वास्थ्यको कुराहरू होला। अब नेपालमा अहिले पनि हेर्नुभयो भने युएसआइडीको फन्डिङ कोल्याप्स भएपछि कति धेरै हाम्रो साथीहरूले नै एचआइभीको प्रिभेन्सनमा काम गर्नुभएको अर्गनाइजेसन्सहरूदेखि लिएर अफिसहरू बन्द भएको छ भने लुब्रिकेन्ट कन्डमहरूको होइन त्यो व्यवस्था नै कम भएको छ नि त। सो यदि हामीले त्यसलाई लिगलाइज गर्ने हो भने चाहिँ यो कुराहरू अब मानसिक हिसाबले नै तपाईँ त्यो कामलाई चाहिँ समाजले कसरी लिन्छ, उसलाई कतिको डिस्क्रिमिनेसन्स हुँदैन, त्यो कुराहरू सोच्नु पर्ला। अथवा त्यो रिसर्च गरेपछि चाहिँ हामीले यसलाई व्यावसायिक हिसाबले लाने, यसलाई चाहिँ बिजनेसको रूपमा लाने हो भने त्यहीसँग आउने उहाँको बिमाको कुरा होला, उहाँको होइन स्वास्थ्य सम्बन्धी विभिन्न समस्या आउन सक्ला, त्यो कुरा होला। त्यसपछि आएर हुने हिंसाको कुरा, डोमेस्टिक भोइलेसन्सका कुरा, फिजिकल हेरासमेन्टका कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ, न कि हामीले अरू देशले गरेको छ भन्दैमा एकैचोटि चाहिँ गर्न मिल्दैन। तर गर्ने हो भने चाहिँ अलिक सिस्टममा चाहिँ हुनुपर्छ भन्ने हो।
नेपालमा सम्भव छ त्यो?
अब सम्भव छैन पनि कसरी भनौँ, छ पनि कसरी छैन भनौँ होइन। हेर्नुहुन्छ भने धेरै मेरै साथीहरू, मेरै समुदायको साथीहरू काम गरिराख्नु भएको छ, जुन कामलाई चाहिँ हामीले छैन भनौँ भने पनि उहाँहरूले काम गरेर आफ्नो लाइफ चलाइराख्नु भएको छ। इभन दो तपाईँले हेर्नुभयो भने नट मेरो कम्युनिटी, अरू विभिन्न महिलाहरू पनि त यो पेसामा त हुनुहुन्छ त, उहाँहरूको पनि संस्था छ, उहाँहरूले काम गरिराख्नु भएको छ। इभन अहिले त पुरुषहरू पनि यो काममा हुनुहुन्छ भनेपछि कसरी असम्भव त छैन होला, तर सम्भव बनाउनको लागि चाहिँ धेरै काम गर्नु चाहिँ जरुरत छ।
तपाईँलाई के लाग्छ, यो व्यवसाय चाहिँ वैध रूपमा सञ्चालन गर्नु ठिक हो या अवैध रूपमै यसरी लुकीछुपी गर्नु चल्दा गर्दाखेरि चल्छ?
अब तपाईँले हेर्नुभयो भने संसारमै सबैभन्दा पुरानो व्यापार भनेर यही व्यापारलाई मानिन्छ होइन। सो त्यो हिसाबले गर्दा पनि ठिकै हो जस्तो लाग्छ, तर त्यसलाई यदि कानुनी हिसाबले लाने हो भने चाहिँ अलिक हामीले एकदमै ध्यान दिनु जरुरत छ। अघि पनि भने, म फेरि पनि भन्छु, त्यहीसँग आउने चुनौतीहरूको लागि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, अलिक कम गर्नुपर्छ। उहाँहरूको जीविकाको उपार्जनको लागि यो काम गरिराख्नु भएको छ भने उहाँको परिवारले, उहाँको समाजले हेर्ने, उहाँलाई गर्ने बुलीहरूको लागि चाहिँ नेपाल सरकारले कसरी त्योसँग रिलेटेबल कानुन बनाउन सक्छ। त्यसपछि आएर उहाँको स्वास्थ्यको कुरा होला होइन, त्यसपछि आउने विभिन्न भोइलेन्स हुन्छ नि त, उहाँ काममा जाँदाखेरि कसैले डिस्क्रिमिनेसन्स गर्नुभयो, म यो काम गर्छु भने खुलाम भन्नको लागि नेपाल सरकारले कस्तो कानुन ल्याउँछ, समाज परिवारमा उहाँले त्यो कामलाई यो काम गर्छु भनेर भन्न पाइन्छ कि पाइँदैन, यो कम्पोनेन्ट्सहरू पनि एकदम विचार चाहिँ गर्नुपर्छ।
अहिले पछिल्लो समय प्रहरी प्रशासनले चाहिँ जुन अहिले तपाईँले भन्नुभयो नि त, यो लुकीछुपी यो व्यवसाय सञ्चालन भइरहेको छ रात्रिकालीन अवस्थामा, इटरीमा पनि त्यो अवस्था छ।
प्रहरी प्रशासनको पनि यसमा उहाँहरूलाई देखियो भने खेदाउने, उहाँहरू भाग्ने चलन छ होइन।
चलन हजुर।
अब यसलाई चाहिँ सहजीकरण गरेर यसलाई समन्वय गरेर अगाडि यसलाई रोक्ने या यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने अहिले तपाईँहरूबाट पहल भएको छ कि छैन?
मैले अघि पनि भने काम भने चाहिँ काम हो होइन, मेहनतको अथवा परिश्रमको चाहिँ उहाँलाई चाहिँ त्यो समय अनुसारको उहाँलाई चाहिँ दिनुपर्छ भन्ने हो। तर मैले भन्नुभन्दा पनि नेपाल सरकारको जति पनि पोलिसी मेकर्स हुनुहुन्छ, गभर्मेन्ट बडिजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्नुपर्छ होला कि हामीले कतातिर लाने, देशको अवस्था कस्तो छ, सामाजिक संरचना कस्तो छ, त्यो कुरा बुझेर गऱ्यो भने चाहिँ बेटरै हुन्छ होला।
अब थोरै तपाईँहरूको विगतमा एउटा प्रश्न उठाउँदै आउनुभएको थियो, नेपाल सरकारसँग चाहिँ माग पनि पटक पटक तपाईँहरूले गर्नुभयो होइन। हामी त्यो तपाईँहरूको विवाहको विषयलाई पछाडि जोड्नेछौँ। तपाईँहरूले नागरिकता पाउन चाहिँ कतिको सहज छ, कतिको अप्ठ्यारो छ?
अहिले अब नागरिकता पनि तपाईँले हेर्नुभयो भने संविधानको धारा 12 ले चाहिँ सेल्फ आइडेन्टिफिकेसनमा नागरिकता दिनुपर्छ भन्ने कुरालाई अगाडि सारेको छ। अहिले चाहिँ धेरै साथीहरूले चाहिँ महिला पुरुषको अथवा चाहिँ अदर भनेर नागरिकता लिइराख्नु भएको छ, जुन हिसाबले हेर्दाखेरि चाहिँ लोकल लेभलमा अलिक गाह्रो छ। धेरै नागरिकता लिन चाहिँ अहिले च्यालेन्ज नै भइरहेछ। कतिजनाले चाहिँ अदरको रूपमा नागरिकता लिन चाहनुहुन्छ, कतिजनाले चाहिँ होइन मलाई महिलाको रूपमा चाहिन्छ भन्ने कुरा हो त्यो। सो नेपाल गभर्मेन्टले अलिक त्यसलाई चाहिँ बुझ्नुपर्छ होला अहिले।
यो तपाईँहरूको अन्तर्राष्ट्रिय जुन भेला भएको थियो अहिले इल्गा, त्यसमा नागरिकताको विषय उठान भयो कि भएन?
हजुर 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 इल्गा हजुर हजुर हो नि हो अन्तर्राष्ट्रिय हो
नेपालको लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सबै देशमा एसियाको भेला भएको थियो होला सायद तपाईँहरूको होइन, त्यहाँ चाहिँ सबै देशमा कस्तो प्रावधान छ, सबै देशमा चाहिँ नागरिकता पाउन सहज छ कि छैन, समग्र बताइदिनुहोस् न।
हजुर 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 हजुर। अब समग्रमा भन्दाखेरि यो नागरिकताको इस्युज र च्यालेन्जेस चाहिँ नेपालमा मात्र होइन, इन्टरनेसनली पनि हो। कति देशहरूमा सेल्फ आइडेन्टिफिकेसनको आधारमा नागरिकता लिएको पाइन्छ, जस्तै युरोपतिर होइन, कति धेरै देशहरूमा त्यो सजिलो छ, तर नेपालमा त्यो गाह्रो छ। एसियामा, एसियन कन्ट्रीहरूमा त्यो गाह्रो छ भने कतिजनाले एक्स क्याटेगोरीमा, कतिले अदर ओ भनेर लिनुभएको छ जेन्डर मार्कर होइन। सो नेपालको हिसाबमा चाहिँ सेल्फ आइडेन्टिफिकेसनकै आधारमा दिनुपर्छ, महिला चाहनेलाई महिला र अन्य चाहनेलाई अन्य दिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो र त्यही अनुसार साथीहरूले निकाली पनि राख्नु भएको छ। तर च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ।
इल्गामा पनि नागरिकताको विषय उठान भयो।
बेसी उठ्छ उठ्छ।
त्यस पछाडि अन्य जस्तै तपाईँको रात्रिकालीन व्यवसाय जुन यौन व्यवसाय भनौँ न, यौन व्यवसायको विषय पनि उठान भएको थियो, के के निर्णय भएको थियो, समग्र निर्णयहरू बताइदिनुहोस् न।
हजुर हजुर उठान भएको थियो। हो, निर्णय नै भन्दा पनि हो, त्यो आउटकम स्टेटमेन्टमा चाहिँ तपाईँले हरेक कुराले कसैलाई पनि मानव अधिकारको हिसाबले विभेद गर्न हुँदैन। हरेक देशले चाहिँ होइन त्यो मानव अधिकारको कुरा जति पनि स्टेटमेन्टहरू, जस्तै युएनको जति पनि ह्युमन राइट्स ट्रिटिजहरू छ त्यसलाई सपोर्ट गर्ने खाले स्टेटमेन्टहरू आएको थियो भने ट्रान्सदेखि लिएर सेक्स वर्करदेखि लिएर सबैजनाले चाहिँ हाम्रो मानवाधिकार हनन हुनु हुँदैन भन्ने थियो भने त्यहीसँग रिलेटेड भएर स्वास्थ्यको कुरा, शिक्षाको कुरा र त्यसपछि आएर आर्थिक अवस्थाको कुराहरूमा पनि नेपाल सरकार मात्र होइन अरू सरकारहरूले पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो भने मानवाधिकार भन्ने बित्तिकै सबै पऱ्यो नि त, विवाहको कुरा, अडप्सनको कुरा होइन, यो सबै कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यसपछि हामीभित्र पनि इन्टरसेक्सहरूको नम्बर कम छ भने उहाँहरूलाई अझै बढी प्रायोरिटीमा कसरी राख्न सकिन्छ, मेबी त्यसमा हर्मोन्सको कुराहरू होला, हर्मोन्स लिनु जाँदाखेरि हामीले भोग्ने डिस्क्रिमिनेसन्सका कुराहरू होला, हामीले पढाइने करिकुलम स्कुल्सको कुराहरूदेखि लिएर इन्टरनेसनल जति पनि हामीले भोगेको समस्याहरू छ त्यो सबैको बारेमा चाहिँ उठान भएको थियो र यो कुरालाई चाहिँ मानव अधिकारको हिसाबले हेर्नुपर्छ र त्यही अनुसार चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको थियो।
त्यस्तै अब यो मानव अधिकारको विषय उठान भइरहँदाखेरि तपाईँहरू बिच आफै आफैमा पनि विभेद छ, किनकि समलिङ्गी, तेस्रो लिङ्गी होइन, विभिन्न छन् नि, LGBTQI अन्तर्गत, त्यो आफै आफैभित्र पनि विवाद छ।
हजुर हजुर।
आफैभित्रबाट सुरुवात तपाईँहरूले चाहिँ कहिले गर्ने?
विवाद भन्दा पनि अब जस्तै यहाँ नबुझेर पनि हो कतिजनाले, जस्तै महिलाभित्र पनि पुरुषभित्र पनि त होइन अलिक आर्थिक हिसाबले सम्पन्न, अलिक एजुकेटेडले आफूभन्दा तल्लोलाई डोमिनेट गरिरहेछ, म चाहिँ पीडामा छु भन्ने क्वेसन उठ्छ नि त। त्यो तपाईँहरूलाई त्यस्तो मात्र लागेको हो, तर हामीभित्र पनि डाइभर्सिटी छ। जस्तै धेरै ट्रान्सहरू चाहिँ अगाडि हुनुहुन्छ, ट्रान्स आइडेन्टिफिकेसन्स गर्ने व्यक्तिहरू चाहिँ अगाडि हुन्छ, लिडमा हुनुहुन्छ भने अरू समुदाय चाहिँ बिस्तारै आउँदै हुन्छ। जस्तै लेस्बियनहरूको अझै पनि हामीले ओपन अप भएको नम्बर त कम पाउन सक्छौँ, इन्टरसेक्सहरू कम हुनुहुन्छ होइन, त्यो हिसाबले हो। अब गे लेस्बियनहरू कतिजना त खुल्नै चाहनुहुन्न, गेहरूले कतिको आफ्नै कारणले विवाह गरेर बस्नुभएको छ। सो यो भनेको चाहिँ हामीभित्र पनि धेरै विविधता छ र सबैजनाको आफ्नै समस्या छ। अनि त्यो भित्र पनि कतिले कतिलाई चाहिँ विभेद गर्ने गरेका छन् होइन। जस्तै जुन नम्बर बढी हुन्छ अवश्य भोट चाहिँ अलिक डोमिनेटिङ देखिन्छ भन्ने मात्र हो, तर त्यस्तो चाहिँ छैन। हाम्रो हेर्नु बोर्डदेखि लिएर हाम्रो स्टाफ रिक्रुटमेन्टदेखि लिएर हामीले जस्तै 40वटा सहरमा प्रोग्राम चलाउँदाखेरि सबै समुदायको साथीलाई चाहिँ हामीले समेट्नुपर्छ र हामीभित्रै पनि मार्जिनलाइज छ, जोग्राफिकल हिसाबले होला, एजुकेसनको हिसाबले होला, जाति हिसाबले होला, भाषिक हिसाबले होला भनेर हामीले समेट्ने कोसिस चाहिँ गरेका छौँ।
अब हिजोडा भनेर पनि कतिपय अवस्थामा सरल भाषामा प्रायः त्यो भन्ने चलन छ, बोलीचालीको भाषामा होइन। उहाँहरू कतिपय ठाउँमा गएर चाहिँ आशीर्वाद दिने, पूजाआजामा सहभागी हुने होइन, अनि त्यहाँ गएर चाहिँ दान दक्षिणा लिने भनौँ न, त्यो प्रचलन छ।
हो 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 हजुर हो हो
तपाईँभित्रको समाजले, तपाईँहरूभित्रको समाजले भनौँ न, अनि बाहिर समाजले हेर्ने दुइटै दृष्टिकोणबाट त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। अब हिजडा चाहिँ एउटा कल्चर हो होइन। त्यो कल्चरलाई चाहिँ अब पहिलादेखि नै तपाईँले हेर्नुभयो भने हाम्रा साथीहरू, धेरै साथीहरूले चाहिँ आफूलाई हिजडा आइडेन्टिफाई गरेर उहाँहरूले चाहिँ बधाई दिने, त्यसपछि आएर आशीर्वाद दिने चलन छ नि त। त्यो त एक हिसाबले सामाजिक हिसाबले राम्रो पनि होला। तपाईँले कसैको बच्चा जन्मिँदा, कसैको विवाहमा गएर नाच दिनु, खुसी, कसैको अनुहारमा खुसी ल्याउनु, सुख दिनु भने त त्यो त अवश्य नराम्रो भन्नै मिल्दैन, त्यो राम्रो हो। तर त्यो सँगै आउने विकृतिहरू चाहिँ जस्तै अब उहाँहरूले दिनुभएको दान, उहाँहरूको समयअनुसारको चाहिँ हामीले पनि मूल्य कति दिइरहेछौँ र हामीले पनि बढी डिमान्ड गर्दा चाहिँ त्यो चाहिँ नराम्रो हो। र समाजले हेर्ने भनेको पनि उहाँहरू चाहिँ नाचेरै खानुपर्छ, उहाँहरू चाहिँ आशीर्वादै दिनुपर्छ भन्ने कुरालाई चाहिँ अलिकता त्याग्नु पनि पर्छ होला। कोही नाच्ने हुनुहुन्छ, कोही आशीर्वाद दिने हुन्छ, कोही पढिरहेको छ, कोही म यसरी इन्टरभ्यू दिइरहेको छु भनेपछि हामी पनि सबै तरिकाले सबै ठाउँमा छौँ भन्ने हिसाबले सोच्नु पऱ्यो समाजले। र हाम्रो साथीहरूले पनि एउटा लिमिटमा बसेर मैले 2 घन्टा नाचेर मैले कति पाउनु पर्ने हो त्यो अनुसारको चाहिँ व्यवहार गर्यो भने राम्रै हुन्छ होला।
यो आशीर्वाद दुवा तपाईँहरूको समुदायबाट भनौँ न अझै दियो भने लाग्छ भनेर भन्छन् नि, तपाईँ आफै विश्वास कतिको गर्नुहुन्छ?
अब हेर्नुहोस्, चोखो मनले तपाईँले मलाई आशीर्वाद दियो भन्ने लाग्छ, हामीले भगवान् देखाएको छौँ र
होइन, त्यसमा चाहिँ तपाईँहरूको समुदायले नै इङ्गित गरेर भन्छन् नि त, जस्तै सबैले दिएको आशीर्वाद हामी एक खाले विश्वास गर्छौँ, तर विशेष गरी तपाईँहरूको समुदायलाई चाहिँ उहाँले दिएको आशीर्वाद पनि लाग्छ, उहाँले दिएको श्राप पनि लाग्छ भनेर भन्छन् कि।
मैले त्यही भनिरहेको, जस्तै लाग्छ छ छ छ। अब हामीले जिउँदो भगवान् भनेर त हाम्रै आमाबुवालाई भन्छौँ नि त। सो उहाँहरूले पनि दिएको आशीर्वाद पनि श्राप पनि लाग्छ भने जस्तै त जो कोही व्यक्तिले पनि चोखो मनले कसैलाई आशीर्वाद दियो अथवा चाहिँ नराम्रो भन्यो भने त त्यो त लाग्छ होला। सो हाम्रो साथीहरू चाहिँ उहाँहरू कतिजनाले चाहिँ अब जस्तै कतिजनाले चाहिँ लिङ्गछेदन गरेर त्यो हिसाबको कमिटमेन्ट गर्नुभएको छ भने लाग्छ पनि होला। अब सबैले मानेको कुरा हो र मैले पनि नकार्न चाहिँ मिल्दैन, तर अब आशीर्वादै दिएर लाग्ने भए त मैले पनि अरूलाई दिँदाखेरि त लागिहाल्छ नि।
यो अहिले तपाईँले भन्नुभयो नि लिङ्ग छेदन, त्यो पनि सम्भव छ, त्यो पनि गर्ने गरेका छन् तपाईँहरूको।
हजुर हजुर, त्यो अब धेरैजना लिङ्गछेदन भनेको अहिले चाहिँ अब मेडिकल टर्ममा चाहिँ अब आफ्नो आफ्नो हुन्छ नि जेन्डर अफर्मिङ गर्ने होइन, आफ्नो चाहिँ त्यो हो। सो धेरै जसोले चाहिँ अब इन्डियामा गएर धेरैजनाले चाहिँ पहिला पहिला चाहिँ लिङ्गछेदनै भनेर भनिन्थ्यो नि त। सो आफूलाई चाहिँ बटम सर्जरी गर्ने कुराहरू चाहिँ गर्नुभएको छ, त्यो सम्भव छ। अघि पनि मैले भने टिचिङ हस्पिटलमा पनि अहिले सञ्चालनमा छ।
अब थोरै हजुरको व्यक्तिगत कुरातर्फ जाउँ। तपाईँ अघि आइसक्यो होइन, उमेरले 30 वर्ष पुगिसक्नुभयो होइन, अब 15 नम्बर त नेपालमा पुगिसक्यो, 16 नम्बर तपाईँको जोडी बन्ने सम्भावना छ?
हजुर हजुर हजुर, अवश्य छ। हजुर,
16 नम्बरमा बन्ला कि अलि ढिलो होला?
16 नम्बर, ए 16, ए म त अहिले भर्खर बुझ्दै 16 नम्बर हुनसक्छ।
यो जस्तै तपाईँहरूको समुदायमा विवाहलाई मान्यता दिएको थिएन होइन, नेपालमा 15 जोडीले चाहिँ विवाह गरिसक्नु भएको छ।
15जनाले। हजुर, मलाई विस गरिदिनुहोस्, म 16 नम्बरमा पुग्छु, मलाई आशीर्वाद दिनु।
तपाईँलाई अग्रिम बधाई छ।
हस्, धन्यवाद।
अब यो 16 नम्बरमा पुग्ने अवस्था आइरहँदाखेरि, 15बाट 16 नम्बरमा पुग्ने अवस्था आइरहँदाखेरि तपाईँहरूले ठुलो सङ्घर्ष गर्नुभएको छ।
छिट्टै।
त्यो सङ्घर्ष विभिन्न समयमा सञ्चारकर्मीसित छलफल, विभिन्न सरकारवालासँग छलफल गर्नुभएको छ, कतिपय अवस्थामा तपाईँ हामी पनि सँगै छौँ।
हजुर हजुर, सँगै छौँ हो नि।
र यो अवस्थासम्म आइपुग्नलाई कस्ता कस्ता दुःखहरू, कस्ता कस्ता समस्याहरू झेल्नु पर्यो बताइदिनुहोस् न।
अब सुरुमा त हामी जस्तो व्यक्तिहरूको बारेमा बुझ्न नै एकदम अलिक जटिल, अलिक गाह्रो पनि छ होइन। जस्तै अब कतिजनाले हामी जन्मिँदैखेरि हामीलाई चाहिँ घरमा छोरा जन्मियो भने खुसी भएर चाहिँ अब बुहारी ल्याउने भयो, मेरो हुन्छ नि अब सन्तानहरू अथवा चाहिँ मेरो वंश, मेरो जेनेरेसन अब बढ्ने भयो भन्ने कन्सेप्ट छ नि त। सो त्यो कुराहरूले गर्दा पनि हामीलाई त गाह्रो त गाह्रै हो। अहिले पनि अब कतिजनाले चाहिँ मेरो पार्टनर भयो भने ओहो कसरी कसरी सेक्सुअल प्लेजर लिन्छ होला होइन। अब कतिले मन पराउने भयो भने उहाँको परिवारसँग उहाँ फाइट खेल्न सक्ने कि नसक्ने भन्ने पनि कुरा होला नि। जसले मलाई स्वीकार्नुहुन्छ उहाँले त मलाई मात्र स्वीकार्ने होइन, उहाँलाई पनि अर्को समस्या पनि छ क्या। जस्तै उहाँले मलाई जीवनसाथी बनाएर लाने हो भने उहाँले उहाँको परिवारलाई सम्झाउनु पर्यो, उहाँको आमबुवा समाजलाई पनि सम्झाउनु पर्यो। सो त्यो अलिकता गट्स एन्ड पावर भएको मान्छे चाहिन्छ।
कहिलेकाहीँ चाहिँ छोराले बुहारी ल्याएन, छोराले अर्कै छोरा ल्यायो भनेर पनि त्यस्तो अवस्था आएको छ कि छैन?
छ नि। अब जस्तै ए छ, ए म मेरो त छैन, ए मेरो साथीहरूको त कतिजनाको, एक दुईजना साथीहरूको उहाँहरूको विवाह चाहिँ होइन, उहाँलाई फोर्सफुल्ली बिहा भएर ब्रेकअप भएर फेरि उहाँहरू पार्टनरसँग बसेको त छ नि।
घटना काहीँ यस्तो स्मरणयोग्य घटना छ? होइन, कसैको, तपाईँको होइन, कसैको स्मरणयोग्य घटना
कति धेरै साथीहरूको विवाह टुटेको छ, डिभोर्स भएको छ, उहाँहरूलाई सानैमा थाहा नहुँदा झन् प्रोभिन्स नम्बर 2 मा त कति धेरै साथीहरूको सानैमा विवाह हुन्छ। सो त्यो कल्चरल्ली पनि कतिजनाको फोर्सफुल्ली बिहा भएर फेरि पछि डिभोर्स भएको कहानी छ भने कतिजनाले चाहिँ त्यही म्यारेजलाई कन्टिन्यू गरेर हुन्छ नि एकदमै डिप्रेसन एङ्जाइटी भएको पनि कहानीहरू छ।
होइन, विवाह भइसके पछाडि पनि त्यस्तो हुने सम्भावना छ।
विवाह भइसकेपछि भन्ने होइन, तपाईँलाई सानैमा तपाईँको जेन्डर आइडेन्टिटी, तपाईँको सेक्सुअलिटी थाहा नभई त बिहा गरिदिएपछि पछि त भइहाल्छ नि। कतिजनालाई त अब बिहे भइसकेपछि पनि त आफूलाई त आइडेन्टिफिकेसन्स गर्न सक्यो नि त, कुन हिसाबले आफूले बिहे गरेको हुन्छ र पछि चाहिँ तपाईँलाई तपाईँको सेक्सुअलिटी पछि पनि तपाईँको कसैलाई थाहा हुनसक्छ।
फेरि नेपाल सरकारले तोकेको चाहिँ उमेर हद भनौँ न, उमेर हद नाघिसकेर विवाह गरिसके पछाडि पनि त्यस्तो अवस्था आउन सक्छ?
20 सक्छ तपाईँले।
म अलिक अप्ठ्यारो अनि जिज्ञासायुक्त प्रश्न, कसैले सन्तान जन्माइसकेको छ र सन्तान जन्माइसके पछाडि पनि फेरि पनि त्यस्तो समस्या आउन सक्छ?
हो समस्या भनेको चाहिँ कस्तो नै मैले भने हो, किनभने तपाईँ गे लेस्बियन भनेर आइडेन्टिफिकेसन गर्नलाई तपाईँ विवाह पछि पनि कतिले त होइन रहेछ, मलाई चाहिँ पुरुष मन पर्दो रहेछ तर मलाई चाहिँ महिलासँग मेरो विवाह भयो भने त भन्न त लाग्न सक्छ नि त।
जस्तो फेरि पनि यस्तो डिभोर्स पनि सन्तान जन्मिसकेपछि त्यस्तो हुन्छ।
हुनसक्छ, किनभने तपाईँको कुनै एउटा एज छैन नि त, तपाईँ यति बेला तपाईँलाई के मनपर्छ भन्ने कुरा तपाईँलाई सर्टेन एजसम्म तपाईँलाई कोही मान्छे मनपर्छ भने त्यो मान्छे मन नपर्न पनि सक्छ भने जस्तै सेक्सुअलिटी चाहिँ फ्लुइड पनि हो कि केही हिसाबले हेर्ने हो भने। सो विवाह कसरी भयो भन्ने पनि कुरा चाहिँ म्याटर गर्छ। जस्तै सामाजिक हिसाबले कम उमेरमै तपाईँको जबरजस्ती विवाह भयो, तपाईँलाई गे आइडेन्टिफाई गर्नुहुन्थ्यो भने त त्यो बिहापछि बच्चा जन्मेपछि पनि थाहा हुनसक्छ नि त, त्यो चाहिँ हुनसक्छ।
हाम्रो अभिभावकहरू जसले चाहिँ आफ्ना सन्तानलाई भनौँ न माघी विवाह, सामाजिक परम्परा अन्तर्गत विवाह गरिदिनुहुन्छ होइन, सानैदेखि विद्यालयदेखि भर्नादेखि भनौँ न स्कुल पठाउन्जेल, कलेज पठाउन्जेलसम्ममा चाहिँ अभिभावकले आफ्ना सन्तानलाई गर्नुपर्ने व्यवहार कस्तो हो बताइदिनुहोस् न।
मैले देखेको भनेको चाहिँ यो सानो जन्मदाखेरि नै हामीले त्यो पिङ्क बेलुन र येल्लो बेलुन फुटाउने कुरा छ नि, त्यहाँदेखि चेन्ज गर्नुपर्छ होला। न कि तपाईँको घरमा छोरी जन्मिँदैछ भने चाहिँ पिङ्क बेलुन फुटाउने, छोरा जन्मिँदैछ भने ब्लू बेलुन फुटाउने, त्यो कल्चर नै चेन्ज गर्नुपर्छ होला। मेबी अघि पनि मैले भनेको थिएँ रेनबो बेलुन फुटाउनुहोस् होइन, त्यो भयो भने कलरले कसैलाई पनि त्यो सेलिब्रेसन गर्न पाइयोस्, त्यहाँदेखि नै हो भने। अर्को चाहिँ स्कुल गएदेखि नै तपाईँले स्कुलमा चाहिँ यस्तो कपडा लाउनुपर्छ, ए हुन्छ नि तपाईँ गर्ल्स फिमेल भएकै आधारमा यो हो भन्ने कुरा चाहिँ त्याग्दै गयो भने राम्रो हुन्छ नि। अर्को चाहिँ हामीले बच्चालाई उसको चोइसलाई पनि प्रिफरेन्स दिनुपर्छ होला, रादर देन अघि हामीले भनिरहेको छौँ एज स्पेसिफिक करिकुलम हामीले स्कुलमा दिनुपर्छ भने एज स्पेसिफिक नलेज चाहिँ आमाबुवाले पनि दिनुपर्छ। तपाईँले 4-5 मा मेबी आफ्नो सन्तानहरूलाई, छोराछोरीलाई, छोरीहरूलाई चाहिँ मेन्चुरेसनका कुरा त्योबाट हुने होइन, हामीले के गर्न सक्छौँ प्रिभेन्सनका कुरा सिकाउनुपर्छ होला। मेबी छोराछोरीलाई 8-9 मा पढ्दा चाहिँ हामीले गुड टच ब्याड टचका कुराहरू सिकाउन सक्छौँ, रिलेसनका कुरा सिकाउन सक्छौँ। मेबी हामीले 10, 11, 12 तिर चाहिँ उसलाई हामीले सेफ सेक्सको प्र्याक्टिसहरू सिकाउन सक्छौँ नि त। सो त्यो चाहिँ एज एप्रोप्रिएट लर्निङ भयो भने चाहिँ बेटर हुन्छ होला, न कि एउटै बक्समा राखेर त यस्तै गर्नुपर्छ, तैँले ज्वाइँ नै ल्याउनुपर्छ, तैँले बुहारी ल्याउनुपर्छ भन्ने त्यो कन्सेप्ट भन्दा पनि लाइफ इजी बनाउन चाहिँ जीवनसाथी ल्याउने हो, तिमीले तिम्रो पार्टनर ल्याउने हो, जो तिमीलाई राम्रो लाग्छ राम्रो गर भनेर सिकायो भने चाहिँ लाइफ साँच्चै बेटर हुन्छ।
अब बालबालिकाहरू अहिले जसरी तपाईँले भन्नुभयो उमेर बढ्दै जाँदाखेरि उनीहरूको शरीरको अङ्गहरू पनि बढ्दै जान्छन्। महिलाहरूमा पनि परिवर्तन आउँछ, पुरुषहरूमा पनि परिवर्तन आउँछ। पुरुषहरूमा पनि एक खाले, बालकहरूमा भनौँ न, अझै बालकहरूमा पुरुषहरूमा महिनावारी हुने पनि देखिएको छ। यो घटना कसरी घट्छ, घटना कसरी घट्छ भन्नाले यो समस्या कसरी आइरहेको छ अनि यसलाई व्यवस्थापनको कार्य कसरी भइरहेको छ, तपाईँहरूले यस विषयमा पनि काम गर्नुभएको छ?
अब त्यो समस्या भन्नुभन्दा पनि यो चाहिँ नेचुरल हो होइन। जस्तै महिनावारी पिरियड हुनु नेचुरल हो भने जो ट्रान्समेनहरू हुन्छ, ट्रान्समेन आइडेन्टिफाई गर्नुहुन्छ अथवा भनौँ तेस्रो लिङ्गी पुरुष आइडेन्टिफाई गर्नुहुन्छ भने उहाँहरू जन्मिँदा त फिमेलै जन्मनु भएको हो नि त। सो फिमेलको सर्टेन बालिका भएर जन्मिनु भएको हो भने उहाँहरूको बढ्ने क्रममा उहाँलाई मेन्चुरेसन हुनु एकदम नेचुरल हो होइन। सो पछि आएर चाहिँ कतिजनाले ट्रान्सम्यान तेस्रो लिङ्गी आइडेन्टिफाई गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ मेन्स हुन्छ, जसले चाहिँ हर्मोन्सहरू खाएर दारीजुङ्गा पलाए पनि उहाँहरूलाई मेन्स हुन्छ नि, यो चाहिँ नेचुरल हो। र त्यही भएर हामीले भन्ने भनेको चाहिँ only not girls, boys can also bleed भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। केटी जस्तोहरू मात्र होइन कि केटा जस्तो देखिने व्यक्तिहरू पनि महिनावारी हुन सक्छन् जो चाहिँ ट्रान्समेन अथवा तेस्रो लिङ्गी आइडेन्टिफाई गर्छन् भन्ने कुरा हो।
अब फेरि पनि हामी थोरै विवाहकै प्रसङ्गमा फर्क्यौँ होइन।
तपाईँको विवाह व्यक्तिगत रूपमा नभइकन सामाजिक रूपमा नै अहिले समाजले चाहिँ यो विवाहलाई कतिको स्वीकारेको छ? समाजमा तपाईँहरूको विवाहलाई हेर्ने नजर कस्तो छ?
अब तपाईँको विचारमा समाज भनेको हो भन्ने प्रश्न पनि होला। म होल नेपाललाई हो, हामी होल नेपाललाई भन्न सक्दैनौँ, तर हाम्रो जति पनि 15 जनाभन्दा बढीले साथीले बिहा गर्नु त कति त परिवारै गएर रजिस्ट्रेसन गरेर बिहा गरिदिनु भएको छ भनेपछि समाज त परिवर्तन भइसक्यो क्या।
तपाईँ हामी सबै
समाजले स्वीकारेर त्यो 15 जना जोडले विवाह गर्नुभयो नि त। कतिजनाको त परिवारले गएर सही गरिदिएर चेन्ज गरेर होइन बिहा गरिदिनु भएको छ भने समाज परिवर्तन भइसक्यो। तर अलिक पार्टनर पाउन चाहिँ गाह्रै छ, अलिक विश्वासी।
गाह्रो छ। अब पार्टनर वा आफ्नो जीवनसाथी चाहिँ कस्तो रोज्ने?
मेरो
सबैको, तपाईँको पनि अरूले पनि तपाईँको रोजाइ कस्तो?
अब सबै अब हजुर, अब हामी सबैको
अनि जस्तो किनकि तपाईँहरूको समुदायमा चाहिँ जीवनसाथी रोज्नलाई, खोज्नलाई, भेट्नलाई अनि पाउनलाई गाह्रो,
हजुर, अब त्यसै भन्नुपर्ला अहिलेसम्म है। अब पाउनलाई गाह्रो चाहिँ किनभने अब जस्तै भनिन्छ नि त, अघि पनि मैले भने अब मलाई कसैले बिहा गरेर लानु छ भने उहाँको पनि अर्को द्वन्द्व सुरु हुन्छ, त्यो चाहिँ उहाँको परिवारसँग समाजसँग पनि हो होइन। सो पाउन गाह्रो चाहिँ होइन, पाउन चाहिँ गाह्रो चाहिँ सजिलै छ, तर स्टेबल भएर सस्टेन भएर पछिसम्म लाने पाउन चाहिँ गाह्रो हो। अनि अब मेबी पहिला जस्तै अब एकदमै पृथ्वीनारायण शाह, गौतम बुद्ध जस्तो एकदम कोही शान्त कोही बहादुर व्यक्तिहरू आउनुभयो भने त पाइहालिन्छ।
तर कस्तो मान्छे जीवनसाथी चाहिँ चाहिने?
जीवनसाथी चाहिने भनेको त तपाईँलाई बुझ्ने, तपाईँको जुन हिसाबले म ट्रान्स हो भने मलाई स्वीकार्ने र मेरो अस्तित्वलाई उहाँको परिवारले र उहाँको समाजले स्वीकार्ने पुग्यो। पैसादेखि लिएर आर्थिक हिसाबलेदेखि लिएर सामाजिक हिसाबको परिवर्तन त सँगै मिलेर गरौँला नि,
अब समाजमा अहिले तपाईँले पैसाको कुरा उठाइहाल्नुभयो, आर्थिक हिसाबको कुरा उठाइहाल्नुभयो, तपाईँहरूको आम्दानीको स्रोत अहिले जब तपाईँहरू रोजगारीको लागि जाँदाखेरि होइन यसले काम गर्न सक्छ कि सक्दैन, काम गर्छ कि गर्दैन, यसलाई मैले काम राखेँ भने अर्को मान्छे आएर चाहिँ मेरोमा के बन्ला, मलाई निकालिदेला कि, त्यो खाले सोचहरू, विभिन्न खाले सोचहरू आउँछ नि त।
के भन्ला।
अहिले कसरी आर्थिक उपार्जन गरिरहनु भएको छ?
अहिले चाहिँ अब आफ्नो क्षेत्रमा सबैजना आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। हामी अफिसमै 350 जनाभन्दा बढी स्टाफ काम गर्छौँ। कति साथीहरू बाहिर विदेश जानुभएको छ, कतिजनाले रेस्टुरेन्टमा काम गर्नुहुन्छ, कतिजनाले अघि भने धेरै जसो साथीहरू ट्रान्सहरू चाहिँ राति काम गर्नुहुन्छ। सो त्यसरी नै काम गरिरहेको छ। तर अब तपाईँले भने जस्तै परिवर्तन चाहिँ अलिक छिटो भइदिए सजिलो हुन्थ्यो होला। जस्तै नेपाल सरकारले पनि रिजर्भेसन कोटाहरू खुलाइदिएर होइन त्यो गरिदियो भने चाहिँ अझ बेटर हुन्थ्यो होइन। अरू डेभलपमेन्ट सेक्टर्सहरूमा पनि तपाईँले क्राइटेरिया राख्दा चाहिँ हाइली त्यो प्रायोरिटाइज मात्र नभनेर क्वालिफिकेसन्सका कुरा उहाँहरूको त्यो कुरामा पनि अलिकति ध्यान दिनुभयो भने चाहिँ बेटर हुन्छ।
अब कानुनी पाटोको रूपमा, कानुनी रूपमा चाहिँ अब तपाईँहरूको लडाइँ केमा छ?
अहिले कानुनी पाटोमा भन्दा चाहिँ हाम्रो जस्तै जति पनि बनेका कानुनहरू छ त्यो चाहिँ समावेशी र एलजिबिटी फ्रेन्डली हुनु पर्यो भन्ने कुरा हो भने नागरिकता, विवाह जस्तै यस्ता जति पनि आवश्यक कुराहरू छ त्यो चाहिँ सजिलो हिसाबले भयो भने बेटर हो। यसो भन्दैमा हामीलाई विवाहको लागि छुट्टै कानुन, नागरिकताको लागि छुट्टै कानुन चाहिँ चाहिएको होइन। त्यो कसरी समावेशी हिसाबले त्यो नागरिकताको कानुन, विवाह कानुन बन्न सक्छ त्यो नै हो भने अरू कुराहरू भनेको चाहिँ बजेटिङका कुराहरू होला, लोकल लेभलमा एडभोकेसी गर्दा बजेट छुट्याइनु पर्ने कुराहरू होला, त्यसपछि आएर करिकुलमको कुराहरू होला, त्यसपछि हामीले भोग्नुपर्ने विभेद स्वास्थ्य क्षेत्रमा होला होइन, अरू कुराहरूमा पनि बिस्तारै बढिरहेको छ। तर अस्तित्व नै सबैभन्दा ठुलो चाहिँ कुरा हो। जस्तै नागरिकता भएन भने तपाईँले लाइसेन्स पाउनु भएन, ब्याङ्कको ट्रान्जेक्सन गर्नु पाउनु भएन, खाता खोल्नु पाउनु भएन, बिमादेखि लिएर हरेक कुरामा तपाईँलाई चाहिने भनेको चाहिँ पहिलो नागरिकता नै हो होइन। तपाईँको भोटिङ राइट्सको कुरा होला, हरेक कुराहरू त आउँछ नि त। सो नागरिकता चाहिँ सहज तरिकाले पाउन सक्यो भने अरू कुरा चाहिँ बिस्तारै सहज हुँदै जान्छ होला।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकवृन्द अनि आम नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ?
मैले भनेको चाहिँ first of all thank you, धेरै पछि भेटेर खुसी लाग्यो यहाँलाई। सो यहाँहरू सबैलाई मेरो अनुरोध भनेको चाहिँ हामी जस्तो व्यक्ति समाजमा हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान दिनुहोस् र हामीलाई पनि त्यो अपर्च्युनिटी स्पेस दिनुभयो भने सबैजनाले राम्रो हुन्छ। अनि समाजमा धेरै फुलहरू छन्, हरेक फुलको आफ्नै सुगन्ध, बास्ना होइन, त्यसपछि त्यसको चमक अनि त्यसको आफ्नै तरिकाको हरेक मौसममा फुल्ने हुन्छ नि त त्यो। त्यही अनुसार हामी समाजमा चाहिँ महिला र पुरुष बाहेक अन्य व्यक्तिहरू पनि हुन्छन्, उहाँहरूलाई समान तरिकाले समान व्यवहार गरिदिनु भयो भने यो समाज बेटर हुन्छ। एसियामा मात्र होइन वर्ल्डमै नेपालको नाम चाहिँ अगाडि आउँछ। हस्, धन्यवाद।
हस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले आज सामाजिक अभियन्ता, लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आउनुभएको ब्लू डायमन्ड सोसाइटीको प्रतिनिधि पिटी पिटरसँग हामीले विशेष संवाद गऱ्यौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।